श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ॐ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्य। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मांगल्यमय लीलामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दमा बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। शान्तिका प्रतीक भगवान बुद्धको आशीर्वचन मिलोस् भन्ने कामना गर्दछु। सर्वदा चाहिँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत बुद्ध जयन्ती महापर्व, कूर्म जयन्ती, गोरखकाली उत्सव, वैशाख स्नानको दिव्यमय कार्य भइरहेको छ र सबै जनमात्रलाई यी शुभ दिवसको हार्दिक मङ्गलमय शुभकामना, शुभ रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय लीलामृत प्रारम्भ हुन्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। अखिल कोटि आनन्दधाम श्रीमन्नारायण प्रभुको बुद्ध अवतार भएको पावन्यमय शुभमय मङ्गल्यमय बुद्ध जयन्ती महापर्व को यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना छ। भगवान समय समयमा जीव मात्रको परम कल्याणार्थका लागि अवतार ग्रहण गरिबक्सिन्छ। बुद्ध जयन्ती महापर्वको पावन्यमय दिवसमा कूर्म जयन्ती पर्दछ। गोरखकाली जयन्ती, गोरखनाथ भगवानको पूजा मङ्गल अनि वैशाख महिनाभरि जनमात्रले दान पुण्य यज्ञ होम होमादि स्नान महादानहरू तडाग तलाउ तीर्थराजहरूमा गएर गरिरहनु भएको छ। सो दिव्यमय कर्मको परिपूर्तिको पावन्यमय समय वैशाख शुक्ल पूर्णिमा सम्पूर्ण जीव मात्रका लागि परम कल्याणमय बन्दछ। किनकि पूर्णिमा भन्ने बित्तिकै सारा अपूर्ण भएका समय पनि, अपूर्ण भएका कार्य पनि पूर्णिमाका दिनमा परिपूर्ण हुने गर्दछन्। किनकि पूर्णिमाका दिनमा बाहिर अमृत तत्त्व वर्षिरहेको हुन्छ, चन्द्रमा पूर्ण रूपमा प्रकाशित बन्नुहुन्छ र चन्द्रमाले बारम्बार यस्तो प्रकारको दिव्य छाया छवि जीव मात्रका लागि प्रदान गर्नुहुन्छ, जसका कारणले सारा बोट बिरुवादेखि सम्पूर्ण स्थानहरूमा अमृतको वर्षा भएको हुन्छ। त्यसैले बारम्बार पूर्णिमालाई पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर जनमात्रले स्तुति गरिन्छ। र वैशाख पूर्णिमाको विशेष गरेर महात्म्य छ, आषाढ पूर्णिमाको विशेष गरेर महात्म्य छ। भगवान सिद्धार्थ गौतम रूपमा कपिलवस्तु तिलौरा कोटमा प्रकट लीला स्वीकार गर्नुभयो। 29 वर्षको पावन्यमय समयमा संसारका जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम र यस्ता प्रकारका जन्मिरहनु पर्ने, रोगीले ग्रस्त भइरहनु पर्ने, वृद्ध भइरहनु पर्ने, मरिरहनु पर्ने यो दुःखबाट छुटकारा प्राप्त कसरी जीवहरूलाई गर्न सकिन्छ भन्ने भावनाले सारा प्रकारको राजसिक सुख शैललाई परित्याग गरिबक्सिकन एकान्त भावले अनकन्टार जङ्गलमा परिभ्रमण गर्न लाग्नुभयो, भिक्षाटन गरेर भोजनादिहरू गर्न लाग्नुभयो। बिम्बिसार राजाले साम्राज्य राज्यको सुख भोग्नुहोस् भन्दा ती सारा सम्पदाहरूभन्दा ठुलो शान्ति हुन्छ, आनन्द हुन्छ। जीव मात्रको जन्म जन्मान्तरको दुःखलाई कसरी अन्त्य गर्न सकिन्छ त्यो दिव्यमय स्वभाव नै मेरो लागि दिव्य हुन्छ। ल म यो सारा प्रकारका राजसिक सुखहरूलाई परित्याग गरेर आएको छु भनिकन त्यो लोभ मोहलाई परित्याग गरेर सिद्धार्थ गौतम एकाकार रूपले तपस्या गर्दै उरुवेलमा पाल्नु भएको छ। र यहाँ ब्राह्मणहरूद्वारा शिक्षा पञ्चशीलका सिद्धान्तहरूको विषयमा विशेष ज्ञान भयो र सिद्धार्थ गौतमले विचार गर्नुभयो, अखण्ड प्रकारद्वारा शरीरलाई जीर्ण हुने गरिकन तपस्या गर्नाले, योग गर्नाले, साधना गर्नाले वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि सन्याति नवानि देहि। अथवा नयाँ प्रकारको शरीर, नयाँ प्रकारको मुक्त ज्ञान प्राप्त गर्नका लागि शरीर ठिक हुनुपर्छ भन्ने भावनाले खाएर शुद्ध प्रकारको अहिंसाको मार्गमा हिँड्न सकिन्छ। शरीरलाई ठिक राखेर, तन्दुरुस्त राखेर अनि बारम्बार मौन अवस्थालाई ग्रहण गरेर त्यो सुखानुभूति परमात्माको प्राप्तिका लागि ध्यान गर्न सकिन्छ, त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ। शरीरै कमजोर भएको समयमा केही पनि गर्न सकिँदैन भन्ने भावनाले पारायण गरिबक्स्यो र मिष्टान्नहरू विविध प्रकारका पकवानहरू भिक्षाटन गरेर भोजन गर्न लाग्नुभयो र विचार गरेर तपस्यामा कौण्डन्य ब्राह्मणहरू पाँचैजनाहरू मृगदा वनमा गएर तपस्या गर्न लाग्नुभयो। किनकि एकाकार रूपले तपस्या गर्दा भगवानलाई प्राप्त गर्न सकिन्थ्यो। त्यो मार्गलाई सिद्धार्थ गौतमले परित्याग गर्नुभएको हुनाले उहाँलाई हामी छोडेर एकान्तमा गएर तपस्या गर्दछौँ भनिकन मृगदा वनमा गएर विशेष प्रकारले भगवानको तपस्या गर्न लाग्नुभयो। सिद्धार्थ गौतम बडो दिव्यमय स्वभावले आराम गर्नुहुन्छ, भिक्षाटन गर्नुहुन्छ। यो दिव्यमय स्वभावमा बोध गयामा पिपलको वृक्षमुनि दिव्यमय समय अति अनुकूल्य देखिएको छ। सपना पनि प्रबल र सौन्दर्यमय देखिएका छन् अथवा शिरोभागमा हिमालय देखिन्छ, पाउतिर समुद्र देखिन्छन्, श्वेत प्रकारका पंक्षीहरू उडेको देखिन्छ। कमिलाका ताँतीहरू बढ्दै अगाडि आएर विलीन भएको देखिन्छ। शुभमय सपनाको दर्शन भएको छ। विचार गर्नुहुन्छ, बारम्बार सार सोर गर्नाले म बुद्ध बन्नेछु, आजको दिन परम शुभ छ, परम आनन्द छ भन्ने भावनाले बोध गयामा पिप्पलको वृक्ष मुनि गएर एकाकार रूपले आजको दिनमा यो शुभमय दिन छ, वैशाख शुक्ल पूर्णिमाको पावन्यमय समय छ, यो दिन आज मैले साक्षात बुद्धत्व प्राप्त गर्दछु र जीव मात्रका लागि यो दुःख रूपलाई नाश गर्नका लागि अब म सारा प्रकारका जल परित्याग गर्दछु, फल परित्याग गर्दछु अनि भोजनहरूलाई परित्याग गरेर सारा मल मूत्रहरू परित्याग गर्न छोडेर एकाकार रूपले यो शरीर जीर्ण होस् अथवा जेसुकै होस्, यो आसनबाट म उठ्दिन भनिकन ध्यान गर्न लाग्नुभयो र साक्षात ध्यानबाट नै भगवान परमात्मा बुद्ध बन्न सक्नुभयो। बुद्धलाई सारा प्रकारका ज्ञान परिनिर्वाणको स्वभाव प्राप्त भयो। जन्म, मृत्यु, जरा, व्याधि र बारम्बार दुःखहरू जीव मात्रले अहिंसाको बाटोमा जानाले र प्रज्ञ ज्ञानको उदय हुनाले, ज्ञानको उदय नहुनाले नै दुःख हुँदो रहेछ। ज्ञानको उदय मलाई भएको छ। प्रज्ञ ज्ञानको उदय भएको हुनाले मलाई ज्ञान रूपी चक्षु प्राप्त भयो। अब सारा प्रकारका दुःखलाई नाश गर्ने गुणातीत स उच्यते, गुणातीत भएर जीव जो रहँदछन् ती प्राणीहरू सारा प्रकारका दुःखबाट रहित हुन्छन् भन्ने ज्ञान प्राप्त गर्नुभयो। र धेरै समय भयो आसनमा बसेर बारम्बार आफूले प्राप्त गरेको ज्ञानलाई नै सुमिरन गरिरहनु भएको छ। यसै पावन्यमय समयमा 7 दिनको समय व्यतीत भइसक्यो। अब उठेर चारैतिर हेर्नुभयो, पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर हेर्नुभयो, प्रणाम गर्नुभएको छ। पृथ्वी धरणी कम्पायमान भएकी छन्। नागराजहरू बडो प्रसन्न भएर दर्शन लाभ गरिरहेका छन्। सम्पूर्ण देवहरूले आकाशबाट पुष्पवृष्टि गरिरहनु भएको छ। यस्ता प्रकारका भगवान सिद्धार्थ गौतम आज ज्ञान प्राप्त गरेर बोधि अथवा बोध गरेको हुनाले बोधि वृक्षमा बसेर ज्ञान प्राप्त गरेको पावन्यमय दिन यो बोध गया आज पनि परम पावनमय छ, परम सौन्दर्यमय छ र हजारौं करोडौं बौद्ध शिक्षामा आधारित भएका जनहरू, बौद्ध शिष्यहरू यहाँ तपस्या गरेर भगवानको दिव्यमय मार्ग, पञ्चशीलको मार्गलाई अपनाएर भगवान बुद्धको शरणमा जान सकौं, जीव मात्रलाई आनन्द प्रदान गर्न सकौं भनेर ध्यान उपासना गर्नुहुँदछ। भगवान सिद्धार्थ गौतम अब सिद्धार्थ गौतम हुनु भएन, साक्षात बुद्ध हुनुभयो र भगवानका श्री कृपाले शुक्र महामुनि दत्तिवन लिएर आउनुभयो। मुखलाई 7 दिन 7 रातको समयसम्म भोजन नगरिएको हुनाले भोजन गराउनका हेतु शुक्र महामुनिले मुख शुद्धि गर्नका लागि हर्रो लिएर आउनुभएको छ। मुख वासनार्थे यो खाएर स्नान गरेको फल मुखको वासनाहरू अलिकति कम भएको छ र दत्तिवन प्रदान गर्नुभएको छ। यस पश्चात देवहरूले कृपा गरेर अब आज सातु दिनुहोस् भनेर फल्लुक आदि व्यापारीहरूलाई अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो र उहाँहरूले सातु दान गर्नुभएको छ। त्यसैले आजको पावन्यमय समयमा विशेष जल र सातु दान गर्ने यो पावन्यमय समय पनि पुण्यशील रूपमा हुने गर्दछ। यसै आधारमा भगवान बुद्ध भइसके पश्चात आफ्ना पञ्चशील अथवा कौण्डिन्य आदि पञ्च ब्राह्मणहरूलाई ज्ञान दिनका हेतु पाल्नुभयो र उहाँले मैले सम्पूर्ण प्रकारका अज्ञानलाई नाश गर्न सक्ने, जन्म मृत्यु जरा व्याधिबाट कसरी जीवलाई उद्धार गर्न सकिन्छ भन्ने मलाई प्रज्ञ ज्ञान भयो, ज्ञानको चक्षु प्राप्त भयो। सारा जीव मात्रलाई जन्म र मृत्युबाट रहित गराउन सकिने मलाई प्रज्ञ ज्ञान भयो, मलाई चक्षु ज्ञान प्राप्त भयो। अब म सर्वदा यो जगतबाट, विश्व ब्रह्माण्डबाट जन्म मृत्यु रूप भएका जनमात्रमा कहिल्यै पनि जन्म लिन आउँदैन। र जो जन यो पथमा गएर प्रज्ञ ज्ञान चक्षु रूपमा प्राप्त गर्दछन् अथवा ज्ञान रूपी चक्षुको राँको बालेर हिँड्दछन्, ती जनहरू जन्म मृत्यु रूप महाभवाटवीमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यस्तो प्रकारले फर्किनु पर्दैन भनेर प्रशस्त ज्ञान दिनुभयो। पञ्चशीलको ज्ञानको आख्यान गर्नुभएको छ। अथवा मन, वचन, कर्म र अहिंसाका कारणले कुनै पनि जीव मात्रलाई अप्ठ्यारो नपार्नु, मनद्वारा प्राय जस्तो मनद्वारा, वचनद्वारा, विचारद्वारा, शील स्वभावद्वारा मौन धारण गरेर आफूभित्रको ब्रह्म चैतन्य रूप आनन्द रूप प्रज्ञ ज्ञानलाई साकार रूपमा जसले देख्न सक्दछ ती जीव जन्म मृत्यु रूप महाभवाटवीमा पर्न सक्दैनन् भन्ने ज्ञान मलाई प्राप्त भएको छ। यसैले म को हुँ भन्ने विषय अब खोजिरहनु पर्दैन। म न त कुनै प्रकारको कसैसँग सम्बन्धित छु, न कसैको बन्धनमा म रहँदछु। म नित्य मुक्त, नित्य शुद्ध, नित्य आनन्द, नित्य तत्रूप अथवा अविनाशी अप्रमेय आनन्द रूप हुँ भन्ने मैले जाने। त्यसो हुनाले म बुद्ध भएँ, नित्य आनन्द स्वरूप भएँ र सारा प्रकारका भवबन्धनबाट रहित भएको शान्तिको अग्रदूत भनेको मै हुँ, किनकि अगाडि वा पछाडि यो मार्गलाई आलोकित गर्नेवाला अरू जीव छैनन् भनेर कौडिन्य आदि पञ्च ब्राह्मणहरूलाई दीक्षित गराउनुभयो र उनीहरू पनि बुद्धको शरणमा नै बन्धन गर्न लाग्नुभयो। यस्तै प्रकारद्वारा सारनाथमा पाल्नु भएको छ। यहाँ असाध्यै राम्रो ईश कुमार भगवानको शरणमा पाल्नुभयो र उहाँ दीक्षित हुनुभएको छ। यसैबाट दिव्यमय आफ्ना शिष्य प्रशिष्यहरूका साथमा भगवान सिद्धार्थ गौतम आज नारायण परमात्माको स्वरूप बुद्ध बन्नुभएको छ। उहाँले विशेष गरेर यसकी आफ्नी मातालाई गएर कल्याण गराउनुभयो। उहाँ दीक्षित हुनुभयो, श्रवण लाभ प्राप्त गर्नुभयो र बुद्धको अनुयायी महिला बनेर बारम्बार बुद्धम शरणम गच्छामि, धम्यम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर शरणमा आउनुभयो। भगवान बुद्ध बिम्बिसारको दिव्यमय राज्यमा पाल्नु भएको छ। बिम्बिसार राजाले भन्नुभयो, आज आफ्ना धेरै प्रकारका मुनिवरहरूका साथमा, शिष्य प्रशिष्यका साथमा धर्मभीरु भगवान बुद्ध बनेर वेणुवनमा आएर राज गर्नुभएको रहेछ। ओहो, यो असाध्यै सुन्दर पावन्यमय स्थानमा म पनि दर्शन गर्न जान्छु भनेर लावा लस्करका साथमा भोजन लिएर पाल्नुभयो र असाध्यै टाढैबाट गएर साष्टाङ्ग दण्डवत गरेर दीक्षा ग्रहण गर्नुभयो। ओहो भगवान, हामी सबै हजुरको शरण पर्यौँ, किनभने शान्ति, आनन्द र सुख जहाँ हुन्छ त्यहाँ सारा राज्यको विजय हुन्छ, जीव मात्रको उद्धार हुन्छ। आज हजुरको शरण प्राप्त गरेर मेरो जन्म मृत्यु दुःख रूप नाश भएको छ भनेर शरण ग्रहण गर्नुभयो, बुद्धको वन्दन गर्नुभएको छ। बुद्धम शरणम गच्छामि, धम्यम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर बारम्बार स्तुति वन्दन गर्नुभएको छ। यहाँ बसी वेणुवन यो दान गर्नका लागि विचार गर्नुभयो र राजा बिम्बिसारले जल लिएर भगवान यो हजुरका 20,000 शिष्य प्रशिष्यहरू सहित हजुर यसै वनमा राज गरिबक्सेर आनन्दपूर्वक यहाँ भोजन गरिबक्स, कोही दुःख अप्ठ्यारो असजिलो छैन भनेर आज्ञा भयो। धेरै समयसम्म राजगृहमा बुद्ध भगवान आफ्ना शिष्य अनुयायीहरूका साथमा अहिंसा धर्मको विषयमा, बुद्ध धर्मको पञ्चशीलको विषयमा श्रवण लाभ गरेर सबै जनहरू शिष्यहरू बस्नुभयो। भगवानले सबैलाई ज्ञान प्रदत्त गर्नुभएको छ। भगवान शुद्धोधनलाई थाहा भयो यस समयमा राजगृहमा बिम्बिसारको दिव्यमय निमन्त्रणमा वेणुवनमा सिद्धार्थ गौतम बुद्ध बनेर पाल्नु भएको छ। भगवानलाई दर्शन गर्न मलाई साह्रै आलोकित भएको छ, साह्रै दर्शन गर्ने मन लागिरहेको छ भन्ने भावनाले 9 पल्टसम्म आफ्ना सिपाहीहरूका साथमा 1-1 हजारको सङ्ख्यामा उहाँलाई फर्काउनका लागि, लिएर आउनका लागि पठाउनुभयो, प्रेषण गर्नुभयो, अनेक जुहारतहरू लिएर स्वागत गरेर लिएर आउनका लागि पठाउनुभयो। तर जति गए सबैले गएर बुद्धको शरण नै स्वीकार गरे, किनकि सत्य, आनन्द, सुखै सुखको डल्लोभित्र प्रवेश गरिसकेपछि फेरि बाहिर को आउन चाहन्छ र? बुद्धका वचन श्रवण गरेर त्यो वचनले स्नान गरिसकेपछि शान्ति प्राप्त गरेर ती सबै गएका आफ्ना सिपाहीहरू सहित जनहरू बुद्ध भगवानका शिष्य प्रशिष्य भएर सेवामा तल्लीन हुनुभयो। श्रवण लाभ गरेर सबै आनन्दले नै रहन लागे। वेणुवनतिर कोही पनि आउन सकेनन्। अब के गर्दा आउने होलान् भनेर असाध्यै प्रिय भगवान बाल्यकालका सिद्धार्थ गौतमका मित्र कालु दाई हुनुहुन्छ, उहाँलाई बोलाएर बिन्ती गर्नुभयो, तिमी गएर सुनाऊ, जसरी हुन सक्छ यस्तै प्रकारद्वारा मेरा पुत्रलाई लिएर आऊ, दर्शनको बडो इच्छा छ भन्ने भावनाले बिन्ती भाव गर्नुभयो। उहाँ बडो खुसी भएर वेणुवनमा जानुभयो राजगृहमा र भन्नुहुन्छ, यो वैशाख महिनाको समय छ, यो सुन्दर पावन्यमय समय छ, जताततै फुल फुलेका छन्, कपिलपुर जानका लागि बाटो आहा कति राम्रो, मोरपङ्खहरू नाचिरहेका छन्, शुभमय समय आएको छ, बाटोमा कुनै प्रकारको भय छैन, वैशाख महिना वसन्त ऋतुको आगमन भएको छ, त्यसैले हजुर जसरी पनि अब कपिलपुरतिर प्रस्थान गरिबक्स्योस् भनेर बिन्ती भाव गर्नुभयो। श्रवण लाभ गरेर शिष्य बन्नुभएका कालु दाईलाई उहाँले म जसरी पनि मेरा पिताजीको दर्शन गर्नका लागि म कपिलपुर जाँदछु भनेर प्रस्थान गर्ने शुभ सन्देश दिनुभयो। शुभ सन्देश लिएर राजा शुद्धोधनका समीपमा कालु दाई आउनुभयो र शुभ समाचार सुनाउनुभयो। आहा, आजदेखि जुन दिनसम्म यहाँ मेरा पुत्र आइपुग्दैनन्, सम्पूर्ण शिष्य प्रशिष्यहरूसहित सबै श्रमणहरूलाई मैले भोजन गराउँदछु, सबैलाई यहीँबाट आज दरबारबाट नै भोजनको व्यवस्था गरिनेछ भन्ने भावनाले सारा भोजनको व्यवस्था बाटोमा यात्रामा आइरहनुभएका बुद्ध एवं आफ्ना अनुयायीहरू सबैलाई राज कपिलपुरबाट नै भोजन आइरहेको छ, भोजन प्राप्त भइरहेको छ। 2 महिनाको यात्रा गरेबाट कपिलपुर आफ्नो राजमहलमा सिद्धार्थ गौतम सन्यासीको वेश धारण गर्नुभएका अखण्ड वीतरागी सारा 20,000 शिष्य प्रशिष्यहरूका साथमा, श्रवणहरूका साथमा पाल्नुभयो। ओहो, यस्तो दिव्यमय स्वभावले सुसज्जित भएको राजकुमार आज सन्यासीको भेष धारण गरेर पाल्नु भएछ। सबैले स्वागत गरे, सबै आनन्दित भए, मंगल भए र कपिलपुरवासीहरूले अनेक प्रकारद्वारा स्तुति गरे। तर एकैछिनमा सज्जन वृन्दहरू, मानवहरूको मन अलिकति यताउता घुमिरहँदछ, मानवहरूको मन तलमाथि घुमिरहँदछ। उनीहरूको मनमा विचार आयो, यी साधारण मनुष्य हुन्, कसरी बुद्ध भएर भन्ने भावना आयो। भगवान सिद्धार्थ गौतम होइनन्, अब साक्षात बुद्ध आकाशमा सूर्यका ज्योतिर्मय रूपले आकाशमण्डलमा जानुभयो। जलको वृष्टि गरेर सबै जनमात्रलाई जल वृष्टि, जो जो भावले भक्तिले परिपूर्ण भएका थिए त्यो जल वृष्टि भयो। जजललाई जल शिरमा लाग्यो ती जनहरू सबै बुद्धका अनुयायी भए। एकाकार रूपले सबै बुद्धम शरणम गच्छामि, धम्मं शरणम गच्छामि, संघम शरणम गच्छामि भनेर शरणको वन्दन गर्न लाग्नुभयो। शुद्धोधन राजा यस्तै प्रकारद्वारा यशोधरा आफ्नी गृहवधु सबैले वन्दन गरेर असाध्यै खुसी हुनुभयो। यशोधराले भन्नुहुन्छ, ओहो मेरा स्वामी जुन दिनबाट वल्कल भेष धारण गरेर सन्यासीको भेष धारण गरेर वनवास तपस्यामा जानुभयो, त्यो दिनदेखि नै म सन्यासीको भेष वल्कल भेष धारण गरेर तपस्या गरिरहेको छु। यदि म शुद्ध बुद्ध नित्य मुक्त स्वरूप मैले एकाकार रूपले ध्यान गरेको भए मलाई दर्शन दिन प्रभु म कहाँ पाल्नुहुन्छ भनेर विचार गर्नुभयो। भगवान बुद्ध यशोधराका शयन कक्षमा पाल्नुभयो र दर्शन लाभ प्रदान गर्नुभयो। आनन्दले प्रफुल्लित भएर भगवानका चरण कमलमा यशोधराले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अति धेरै प्रसङ्गमतीहरू छन्, आख्यान गरेर वर्णन गरेर नसकिने बुद्ध लीलाहरू छन्। सज्जन वृन्दहरू, यहाँहरू समय समयमा बुद्ध लीलाहरू श्रवण गरेर शान्ति, आनन्द र सुख प्राप्त हुने मार्ग आलोकित गर्नुहोला, अगाडि बढ्नुहोला। र भगवान शुद्धोदन एवं यशोधरा पुत्रका साथमा बुद्धका अनुयायी बन्नुभयो। सम्पूर्ण नगरवासीहरू बुद्ध भगवानका अनुयायी बन्नुभयो र बुद्ध भगवानले विचार गर्नुभयो, अब समयको उत्तरार्ध प्राप्त भएको छ भन्ने विचार गरेर ज्ञान सबैलाई प्रशस्त गर्नुभयो। भगवान शिरोधराम नाम गरेको असाध्यै राम्रो चाहिँ शुद्धोधनले बनाइदिएको महलमा राज गर्न लाग्नुभयो। आनन्दपूर्वकले बारम्बार सो अध्याय ध्यान गर्नुहुन्छ। 20,000 शिष्य प्रशिष्यहरूलाई अखण्ड ज्ञान प्रदान गर्न लाग्नुभयो। यस्तै प्रकारद्वारा ज्ञान गर्दै परिभ्रमण गर्दै भगवान बुद्ध कुशी नगरमा पाल्नुभयो। साधु सन्त ते महन्ता तिन किन लागे बार। साधु सन्तहरूको एकै ठाउँमा बास हुँदैन। सज्जन वृन्दहरू, सबैलाई अनुग्रह एवं कृपा गरिबक्सदै कुशी नगरमा गएर ध्यानमा आवृत्त हुनुभयो। अब काल आए जस्तो पनि लाग्यो, समय प्राप्त भए जस्तो लाग्यो। आज लगभग 80 वर्षको समय व्यतीत गरेर कुशी नगरमा आफ्नो सम्पूर्ण देह गेहादि वस्तुहरूलाई परित्याग गरिएका भगवान बुद्ध ज्ञानका ज्योति जीवहरूलाई सबैलाई प्रदान गर्दै, जीव मात्रलाई प्रदान गर्दै यो जगत, यो धराधाममा पञ्चभूत महाशरीर भगवान परब्रह्म परमात्मामा अर्पण गर्दै यो दिव्यमय देह लीला महानिर्वाण गरेर 80 वर्षको समयमा कुशी नगरमा आफ्नो शरीर परिनिर्वाण गरिबक्स्यो भन्ने पावन्यमय दिव्यमय स्वभाव यथामति वर्णन गरिन्छ। आज दिव्यमय ठाउँ ठाउँमा स्थानहरूमा धुन्दान उत्सव मङ्गलहरू भइरहेका छन्। भगवान बुद्धका अनुयायीहरू विविध प्रकारका झाँकीहरू गरेर उत्सव मङ्गल गाइरहनु भएको छ। आज स्थान स्थानहरूमा विविध प्रकारका नृत्य गानहरू भइरहेका छन्। विशेष गरेर चार वस्तुहरू कुशीक नगर भयो, यस्तै गरेर बोध गया भयो, यस्तै गरेर कपिलपुर जहाँ कपिलदेवमा यो दिव्यमय कपिलवस्तु तिलौरा कोट भयो, यी ठाउँ बडो पावनमय छन् र मङ्गलकारी छन्। जीव मात्रले ज्ञान गरेर सर्वदा प्रकारद्वारा यी चारै धामहरूमा घुम्नु, चारै धामहरूमा दर्शन गर्नाले सारा प्रकारका जन्म मृत्यु दुःखहरू रहन सक्दैनन्। यहाँ ज्ञानै ज्ञानको ज्योति बलिरहेको छ, माटोमा छरिरहेको छ। यो सबैले ज्ञान गर्नु भन्ने यस्तो आदेश गर्दै, उपदेश प्रदान गर्दै आफ्नो शरीर 80 वर्षको समयमा कुशी नगरमा परिनिर्वाण गर्नुभयो भन्ने पावन्य प्रसङ्ग सहित बुद्ध जयन्ती महापर्व, कुर्म जयन्ती गोरखकाली महापर्वको सम्पूर्ण जनमात्रमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। ॐ तत्स अर्हतो सम्मा सम्बुद्धस्य।